नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। चर्चित तपस्वी रामबहादुर बाेम्जनले तपस्या गरेको स्थल पहिलो पटक जहाँ आफूले ज्ञान प्राप्त गरेको बताउनु भएको थियो, त्यही ठाउँ हामी देखाउँदैछौँ, जुन ठाउँ बारा जिल्लाको पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ यो सडक खण्ड हुँदै जानुपर्छ। यो सडक खण्डको नाम हो लामागढी रतनपुर अम्लेखगञ्ज सडक। र यो सडक खण्डको केही भित्र पुगेपछि यो ठाउँ देख्न सकिन्छ। यो ठाउँ आफैमा पनि एउटा कलात्मक छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो दृश्य यस्तो दृश्य छ जसको रुखको बनावट, यो पिपलको बोट आफैमा एउटा आश्चर्यचकित छ। यो सँगै अलिकति भित्र पसेपछि एउटा ठाउँ भेटिन्छ। त्यो ठाउँ अति पवित्र ठाउँको रूपमा तपस्वी रामबहादुर बाेम्जनले आफ्नो ज्ञान प्राप्त गरेको ठाउँको रूपमा हेरिएको छ र यसलाई अझै पनि आस्था र भरोसाको केन्द्रको रूपमा मान्नेहरू पनि छन्। यो ठाउँमा केही दुईवटा भवनहरू पनि बनाइएको थियो, जुन यतिखेर मैत्री सङ्घ मार्फत महिनामा एकपटक यहाँ बैठक बस्ने। आदरणीय दर्शकहरू नमस्कार। यतिखेर हामी एनएस अनलाइन टिभीको विशेष प्रस्तुतिको साथमा आइपुगेका छौँ र यो एउटा पवित्र तपोभूमिको रूपमा यसलाई लिन सकिन्छ। यही ठाउँ हो जति बेला आजभन्दा 8-10 वर्ष अगाडि तपस्वी रामबहादुर बाेम्जनको नामबाट उहाँ लामो समय करिब 11 महिना यो ठाउँमा तपस्या बस्नु भएको थियो र सुरुमा उहाँले यो ठाउँमा करिब यतापट्टि करिब पूर्वतर्फ रहेको त्यो ठाउँमा हामीले सुरुमा देखायौँ। त्यो ठाउँमा उहाँले सुरुमा तपस्या गर्नुभयो र छोटो समय त्यहाँ बसिसकेपछि पुनः उहाँ यो ठाउँमा तपस्यामा बस्नु भएको थियो र पछि उहाँलाई यहाँबाट ज्ञान प्राप्त हुने क्रममा पछि हलखोरिया दह, यहाँबाट केही पर रहेको हलखोरिया दहमा उहाँले तपस्यालाई अगाडि बढाउनु भएको थियो र तपस्या सकिसकेपछि यतिखेर उहाँ देश विदेशमा विभिन्न ठाउँमा आफ्ना ज्ञानहरू बाँड्दै हिँडिरहनु भएको अवस्थामा यतिखेर तपस्वी रामबहादुर बाेम्जनलाई विवादमा तानिएको छ। उहाँलाई विभिन्न खालको आरोपहरू लगाइएको छ। ती आरोपहरू सत्यता हो कि होइनन् भन्ने कुरा भविष्यमा पुष्टि हुँदै जानेछ। यद्यपि अहिले उहाँले तपस्या गरेको ठाउँमा पुगेर हामीले रिपोर्टिङ गरिरहँदाखेरि यो ठाउँको बारेमा र तपस्वीको बारेमा यसरी मैत्री सङ्घका एकजना अगुवाले बताउनु भएको छ। उहाँको भनाइ हलखोरिया दहमा तपस्वी रामबहादुर बाेम्जन फर्किन सक्छन् यदि यहाँका स्थानीय बासिन्दा, बुद्धिजीवी र सबैले सहयोग गरेमा र आउँ भन्न खोजेमा उहाँ आउन सक्नुहुने भन्ने कुरा पनि यहाँ खुलासा भएको छ।
यहाँ बस्नुभयो। त्यसपछि दोस्रो स्थल थियो। अनि त्यसपछि यहाँबाट नि हलखोरिया बरको रूपमा त्यहाँ चाहिँ सम्पूर्ण गुरुहरूले उहाँलाई अभिषेक गरेको ठाउँ अरे गुरुलाई, र हलखोरिया चाहिँ बरको रूपमा यो हो पहिलो सुरु एक हप्ता मात्रै, त्यसपछि दोस्रो देख्नु।
ए ए
अनि यहाँ नै 10 महिना एउटै आसनमा उहाँ आगो लाएर जलेर 9 महिना काल उहाँ गुरुलाई जुन परमात्मा गुरुले अवतरण हुँदाखेरि उहाँको शरीरमा आगो लागि भयो। त्यसमा कति मरे, कति शरीरमा आगो जल्यो। यही ठाउँ हो। र आज यस्तो परमात्मा गुरुहरू यहाँ अवतरण हुँदाखेरि पनि तर हाम्रो यहाँ चाहिँ कुनै पनि सङ्घ संस्था अथवा बुद्धिजीवी र मिडियाहरूले अहिलेसम्म त्यति एकजुट हुनु सक्नु भएन। किन गुरु यहाँ ल्याउनुको लागि सम्पूर्ण जोड दिनुभयो भने अवश्य गुरु यहाँ ल्याउन सकिन्छ। र यो ठाउँलाई हाम्रो एकदम उत्तम थियो। यो पुण्यभूमि, तपस्थल भनेको पुण्यभूमि, त्यहाँ पनि नेपालको बारा जिल्लाको रतनपुर हलखोरिया भनेको गुरुको पुण्यभूमि। हामीहरूको सम्पूर्ण हामी हरेक जात जातिको एकरूपता लिने गुरुले दिनुभएको छ पुण्यभूमि। र यो परमात्मा गुरुहरू अवतरण भएको ठाउँ यहाँ र हलखोरिया दुईटै ठाउँ। र उहाँ परमात्मा गुरुहरू एउटा कस्तो भनेदेखि आज संसारमा सबैभन्दा नेपालमा जन्म भएको हरेक गुरुहरू कोहीको शाक्यमुनि गौतम बुद्ध भनेर जन्म भएको थियो भने अहिले मैत्री बुद्ध भनेर जन्म भएको अवतरण भएको छ गुरु।
तपस्वी रामबहादुर बाेम्जन यतिखेर भने सिन्धुलीमा हुनुहुन्छ। सिन्धुलीमा रहेको उहाँको आश्रममा बसेर के के गर्दै हुनुहुन्छ त? आज विशेष कार्यक्रम हुँदैछ सिन्धुलीमा, यो कुरा पनि खुलासा भएको छ। आज लाखौँको सङ्ख्यामा त्यहाँ पदयात्रा आयोजना हुँदैछ।
र त्यस कारणले अहिले सिन्धुली हुनुहुन्छ र परिक्रमा अहिले सिन्धुलीले 176जना प्रख्यात महात्मा गुरुहरूको गुफा छ। त्यसपछि 1 गते निस्किनुहुन्छ, 2 गते पत्रकार सम्मेलन हुन्छ, 3 गते मैत्री परिक्रमा छ सिन्धुली।
कति समय उहाँहरू गुफा बस्नुभयो?
3 महिनाको लागि गुफा बस्नुभएको 3 महिना भयो है। र 3 महिनाको लागि निस्किनुहुन्छ। अब 3 महिना पुगेपछि र त्यहाँ एकदम राम्रो साथ भइरहेको छ। र अब यहाँ सबै पत्रकार सम्मेलन सबै साथी मिडियाहरूले पनि यो ठाउँमा चाहिँ गुरु आइदिनु भयो भनेदेखि, ल्याइदिनु भयो भनेदेखि र गुरुमाथि वचन राखिदिनु भयो भनेदेखि हामीलाई कति खुसी हुन्थ्यो, हामी कति कल्याण हुन्थ्यो हामीलाई भन्दै म यति नै टुङ्ग्याएँ मैले है।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।